फेसबुक त सबैजनाले चलाउँछन्, फेसबुक म पनि चलाउँछु। सबैजनाले प्रायः जस्तो चाहिँ फेसबुक राम्रो कामको लागि चलाएर मैले देख्छु, तर म नराम्रो कामको लागि चलाउँछु क्या। म फेसबुकमा केटी बनेर केटासँग च्याट गर्छु, एक किसिमको प्लेजर आउँदो रहेछ क्या, डेमोनिक प्लेजर। आइडी त बनाउनै पर्यो, नेपाली केटीहरू त राखेर भएन, समातिहालिन्छ, 15 दिन झ्याँकेर कुटाइ पनि खाइन्छ। त्यसपछि म बाटो छु, फिलिपिन्सको केटी, म्यानमारको केटी, थाइल्यान्डको केटीको फोटो ल्याएर राख्छु, नाम राख्छु रोजी बेबी, इन्फर्मेसन 22 इयर्स, अनि डिस्क्रिप्सन यो मनमा को बस्छ होला। आइडी रेडी भयो। हेर्नुहोस्, केटी मान्छेको आइडी रेडी हुने बित्तिकै 14देखि 15 जना केटा मान्छेको फ्रेन्ड रिक्वेस्ट लहरै आइहाल्छ। मलाई पनि आयो। डिजास्टर चाहिँ कहिले भयो भन्दाखेरि रोजी बेबीलाई चाहिँ मेरो बाउको फ्रेन्ड रिक्वेस्ट आयो।
Oh my God.
Shit! Janata Thapa को फ्रेन्ड रिक्वेस्ट मेरो फेक प्रोफाइल केटीको टाइम पास गर्न बनाएकोमा आयो।
Oh my God.
मलाई चेक गर्न मन लाग्यो, मैले एक्सेप्ट गरिदिएँ।
मऱ्यो बाउ, मऱ्यो अब।
दिनभरि मेसेज आएन। मैले सोचेँ म कति नेगेटिभ थिङ्क गरेँ, मेरो बुवालाई मैले शङ्का समेत गरेँ, त्यस्तो गर्नु एउटा छोराले गर्नुहुन्न नि त्यस्तो। साँझमा हेलो मैया गरेर बाउले पठायो, तिम्रो मनमा को बस्छ होला भनेर सोधेको थियो, यो मान्छेलाई ठाउँ छ?
Oh my God.
मलाई रिस उठ्यो, उता घरमा बुढी छ, यता यत्रो लाठे छोरा छ, मेरो बाउको गल्ती हो कि मेरो गल्ती हो क्या? फेक प्रोफाइल त मैले बनाएँ, बाउलाई त मैले बनाएँ होइन।